अब रह्यो कुरो अहिले उहाँ के भनेदेखि कता हुनुहुन्छ, के हुनुहुन्छ, कुन परिस्थितिमा हुनुहुन्छ भन्ने जुन कुरा अहिले छ, ग्रहको हिसाबमा भन्दा के रहेछ त, त्यस्तो कुन ग्रहले त्यो कारण बनाइदियो भन्नका निमित्त भनेको
उहाँ भूमिगतको भूमिगत हुनुहुन्छ, पर्दाभित्र छेलिएर बस्नुभएको छ। उहाँ कहिले बाहिर आउनुहुन्छ होला?
उहाँको के हुन्छ भने जति एउटा ग्रहको समय परिस्थिति हुँदो रहेछ, अब जम्मा 9वटा ग्रह हुन्छन् विश्वमा भएका सबै साना ठुला कलाकार अथवा नेता सबैलाई भनेको यिनै ग्रहले प्रभाव पारेको हुन्छ आफ्नो भाग्य कर्म अनुसार। अब उहाँको अलिकति अशुभ ग्रह कहिलेसम्म रहेछ त भन्दा मैले पारिवारिक सन्तुलनका कुराहरू, परिवार मिल्ने पाटो, यो राम्रो कुराहरू जे जति हुन्छ उहाँको राम्रो समय भनेको चाहिँ।
नमस्कार आदरणीय साथीहरू, मिडियाकर्मी साथीहरू, आज हामी एउटा बहुचर्चित विषयको पात्र बनेकी सुप्रसिद्ध गायिका जो रहस्यको पर्दाभित्र छेलिएकी छिन्, लगभग गुमनाम छिन् र उनको कोकिल कण्ठको जहाँ पनि दुनियाँभरि तारिफ हुन्छ, उनको नाम हो विष्णु माझी। विष्णु माझीज्यू नेपाली लोकगायन क्षेत्रको लेजेन्ड हुनुहुन्छ र नेपालको सबभन्दा महँगो गायिका पनि हुनुहुन्छ र गाएरै करोडपति हुने गायिका मध्ये उहाँको एउटा अग्रस्थान छ। उनले जुन गीत गायो त्यो हिट हुन्छ, तर उनको पारिवारिक जीवन रहस्यमय छ, कन्ट्रोभर्सीले भरिएको छ र उनी सोझी छन्, इमान्दार छन् र उनको पतिदेवसँग उनको लिभिङ टुगेदर पछि अहिले विवाह भएको छ र भर्खरै हामीलाई एउटा दुःखद समाचार, उनको परम पूज्य पिताजी र माताजी, आमा र बुवा झन्डै एक वर्ष अगाडि बित्नु भएको भन्ने खबरले हामी स्तब्ध भएका छौँ। हामी उनको परिवारजनप्रति गहिरो शोक संवेदना व्यक्त गर्दै आज नेपाली ज्योतिषी क्षेत्रमा अत्यन्तै चर्चा र प्रसिद्धि बटुलिरहनुभएका, सटिक भविष्यवाणीको निम्ति कहलाउनु भएको, यतिसम्म कि बिल गेट्स अब सेकेन्ड स्थानमा पुग्दैछन् धनाढ्यहरूको भनेर उहाँले डाफे टिभीमा त्यतिखेर 3 वर्ष अगाडि भनेको पनि मिलेको छ र मोदीको विजयको बारेमा पनि उहाँको भविष्यवाणी मिलेको थियो र यो एउटा विज्ञान हो भनेर नासाले पनि अथेन्टिसिटी दिएको छ। I just believe on dialectic materialism as well Marxism. तर पुण्य गौतमले एउटा कुरा के भन्छ भने यसलाई विज्ञानको रूपमा हामीले अङ्गीकार गरिसकेपछि यो एउटा फलित गणित हो। मान्छेको जन्म समयले उसलाई जीवनभर प्रभाव पार्छ, 9 ग्रहहरूको प्रभाव हुन्छ भन्ने आधारमा विश्लेषण गर्नको निम्ति, कुण्डली विश्लेषण गर्न, चिना विश्लेषण गर्नको निम्ति जन्म मिति सहित र जन्म समयसहित त्यो कुण्डली बनाएर ज्योतिषी गुरु सोमप्रसाद नेपाल हाम्रो सामु उपस्थित हुनुहुन्छ। विक्रमसम्म 2043 साल असाढ 12 गते उहाँ जन्मिनु भएको रहेछ, 9 बजे जन्मिनु भएको रहेछ र उहाँको बाँकी कुराहरू के छन्, यो जन्ममिति र समय मैले उहाँलाई उपलब्ध गराएको थिएँ। म पुण्य गौतमले सोमप्रसाद नेपालज्यूलाई बाँकी कुरा सोमप्रसाद नेपालज्यूको मुखारविन्दबाट हामी सुन्छौँ। यो कुनै अन्धविश्वास होइन, यो एउटा विज्ञान र गणित हो। अब म सिधै उहाँलाई स्वागत गर्न चाहन्छु। सोमगुरु नमस्कार, स्वागत छ।
नमस्कार पुण्य सरलाई पनि र यहाँहरू सबै मिडियाकर्मीहरूलाई। म ज्योतिषी पण्डित सोमप्रसाद नेपाल, मेरो फोन नम्बर 9849326717 हो। मैले ज्योतिष क्षेत्रमा बोल्दै आउँदाखेरि यो ज्योतिष क्षेत्र यस्तो हो कि सबै व्यक्तिलाई विश्वास नभएको अवस्थामा सबैलाई विश्वास होस् भन्नका निमित्त र ज्योतिष क्षेत्र कुनै एउटा हावा अथवा कुनै एउटा पेसाको लागि मात्र होइन, त्यस्तो विषय होइन, कसैले अन्धविश्वास गर्ने विषय होइन भन्नका निमित्त यसको विश्वास होस् भनेर मैले पनि सही तरिकाको भविष्यवाणी गर्दै आएको छु। किनभने भविष्यमा पनि यसले राम्रो सुखद सन्देश दियोस् र सबैमा विश्वास बढ्दै जाओस् भन्ने मेरो विचार हो। पुण्य सरले बेला मौकामा यस्ता देशमा भएका कुनै घटना परिघटनाहरू राजनीति हिसाब होस् अथवा कुनै एउटा कलाकार क्षेत्रमा भएका व्यक्तिहरूको होस्, यस्ता बेला बेलामा जुन घटनाहरू हुन्छन् त्यो बेलामा उहाँहरूले अनेक तरिकाले आफन्त व्यक्तिबाट जन्ममिति समय लिनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद छ।
गुरु, सिधै हामी विष्णु माझीको कुण्डली चिनाको विश्लेषण गरौँ।
हजुर, अब उहाँको के छ भनेदेखि 26 जुन 1986 भनेर जुन तपाईँले दिनुभयो, यो नेपालीमा कन्भर्ट गर्दा नेपालीमा यसको कति मिति हुन्छ त भन्दा 2043 साल असारको 12 गते हुन्छ। अब उहाँको समय जुन छ, उहाँको समय विशेष गरेर भनेको जस्तै कुम्भ राशि बन्नुहुन्छ उहाँ। कुम्भ राशि भनेको जस्तो शान्ता, गोमा अथवा गीताको त मकर राशि हुन्छ। विशेष गरेर स्त्री जातिको नाम राम्रो हुने भनेको गोबाट हुन्छ, अनि सबाट हुन्छ, सीबाट हुन्छ।
त्यो भएको हुनाले कुम्भ राशि उहाँ हुनुहुन्छ, त्यो कुरामा मैले बताउने कुरा हो। त्यसपछि उहाँको विशेष गरेर भनेको मकर लग्न मानिएको हुन्छ। मकर लग्न भनेको यो शनिको लग्न हो अनि यो लग्न भनेको लाभस्थानमा छ। व्यक्तिले जीवनमा भनेको एउटा राम्रो किसिमको लाभ, एउटा नामको पनि लाभ र आर्थिक लाभ सबै कुराहरू दिने खालको लग्न उहाँले पाउनुभएको हो। थोरै एउटा माङ्गलिकको परिस्थिति भएको हुनाले माङ्गलिकको परिस्थिति भएका व्यक्तिको वैवाहिक जीवनको पाटो भनौँ वा उहाँको चौथो र दशममा बसेका दुईटा पाप ग्रहको प्रभावले गर्दा अलिकति पारिवारिक हिसाब जुन हुन्छ त्यो चाहिँ यस्तो ग्रह परेका व्यक्तिको त्यति सहज भएको पाइँदैन। त्यस कारणले गर्दा वैवाहिक जीवन भन्ने बित्तिकै त्यहाँ सासू ससुरा परिवार हुन्छन्, जहाँ आफ्नो श्रीमानसँगको सम्बन्ध जहाँ राम्रो बन्छ त्यहाँ बाँकी परिवार पनि त्यही हिसाबमा राम्रो हिसाबमा जान्छन्। तर श्रीमानको सम्बन्धमा अथवा आफ्ना ग्रह पनि अलिकति अप्ठ्यारा खालका छन् भने त्यसले भनेको पारिवारिक हिसाबमा प्रभाव त पार्छ नि। जस्तै उहाँको के छ भनेदेखि कुनै पनि गायन क्षेत्रमा जानुभएका, कलाकारितामा जानुभएका व्यक्तिहरूको कस्तो कुण्डली हुन्छ त भन्दा जस्तै भारतको लता मङ्गेशकरको एउटा कुण्डली भनेको चाहिँ जस्तो द्वितीय भनेको बाणी भाव भन्छौँ हामीले, बाणी भनेको बोली र एउटा राम्रो किसिमको गान बजान इत्यादि कुराहरूको राम्रो स्वर निक्लिने खालको त्यो ठाउँलाई भनेको बाणी भाव भनिन्छ। बाणी भावको मालिक चन्द्रमा भएर तृतीय भावमा भएको थियो उहाँको। त्यसै गरी उहाँले भनेको एउटा विश्वमा एउटा कलाकारिता क्षेत्रमा जसरी लता मङ्गेशकरले जुन संसार परिचित गराउनु भयो त्यस्तै के छ भने यहाँ पनि उहाँको के छ भने द्वितीय भाव भनेको बाणी भावमा यहाँ पनि चन्द्रमा छन्। अनि त्यसपछि भनेको तृतीय भावमा बृहस्पति छन्। बृहस्पति भनेको एउटा सुखद ग्रह पर्छ। अनि बाणी भावमा भनेको चन्द्रमा, चन्द्र भनेको शान्त शीतल राम्रो मिठो शब्दहरू सुन्न पाइने खालको त्यो योग परेको हुनाले उहाँको राम्रो हो यो योग विशेष त गरेर। त्यसपछि गएर जस्तै घरायसी हिसाबमा भनेको चाहिँ बुवा आमाको अथवा बुवाको जुन कुरा एउटा निधनको कुरा जे गर्नुभयो त्यो चाहिँ के हुन्छ त भन्दाखेरि अब यो पिताजी ग्रह भनेको हामी सूर्यलाई मान्छौँ, हाम्रो ज्योतिषशास्त्रमा हामीले सूर्यलाई मान्छौँ। यो भनेको मृत्युभावको मालिक छैटौँमा भएको हुनाले अलिकति पिताजीको पाटोमा भनेको त्यो ग्रह त्यति सुखद होइन। अनि पारिवारिक हिसाबमा पनि के भने चतुर्थ दशमी पितु भन्छ, चौथो र दशौँमा पाप ग्रह आयो भने जसले आफ्नो पिताजीको लामो समयसम्म वृद्ध अवस्थासम्म अति वृद्ध अवस्थासम्म चाहिँ देख्न पाइँदैन भन्ने एउटा योग ग्रहको योग परिस्थिति बन्छ। त्यस कारणले गर्दा उहाँको नहुनुपर्ने परिस्थिति त्यो हो। अब रह्यो कुरो अहिले उहाँ के भनेदेखि कता हुनुहुन्छ, के हुनुहुन्छ, कुन परिस्थितिमा हुनुहुन्छ भन्ने जुन कुरा अहिले छ, ग्रहको हिसाबमा भन्दा के रहेछ त, त्यस्तो कुन ग्रहले त्यो कारण बढाइदियो भन्नका निमित्त भनेको शनि ग्रह चल्दै रहेछ। यो भनेको लगभग 10-12 वर्ष पहिलेदेखिको शनि ग्रहको प्रभाव थियो। यही 12 वर्षका भित्रमा पनि कति आम्दानीको पाटोमा उहाँले सहज रूपमा लिन सक्नुभयो। तर शनि भन्ने बित्तिकै अलिकति अप्ठ्यारो ग्रह मानिन्छ। जस्तै हामीले पात्रोमा देख्छौँ साढे साती शनि लाग्यो भनेदेखि अनेक किसिमका काममा बाधा विघ्न घरायसी समस्या इत्यादि कुराहरू आउँछ भनेर जुन लेखिएको हुन्छ शास्त्रमा जे कुरा बताएको छ त्यस्तै उहाँको पनि ग्रह दशा भनेको 2078 साल कार्तिकसम्म चाहिँ शनिको दशा रहेछ। यो कहिलेदेखि लाग्यो भन्दाखेरि आजभन्दा 12 वर्ष 8 महिना पहिलेदेखि लागेको हुनाले यो शनि ग्रहको जुन समय हो त्यो समयलाई उपयुक्त समय मानिँदैन।
भनेपछि अझै केही महिना छ,
अब केही महिना भनेको अब नजिकै आज भदौ भइहाल्यो, कार्तिकदेखि उताको समय के आउँछ त भन्दा कार्तिकसम्म शनिको प्रभाव छ। यो भनेको लामो 12 वर्षदेखि आएको ग्रह चल्दै आएको थियो। यहाँ भनेको उन्नति प्रगति आर्थिक लाभ हुँदाहुँदै व्यावहारिक पक्ष आफ्नो पारिवारिक पक्षको यो सुखद समय होइन। अब यसको समय भनेको अब पारिवारिक सन्तुलन, अब बुध भन्ने ग्रह आउँदैछ कार्तिक पछाडि। बुध भनेको के हो भने बुध भनेको विशेष गरेर भनेको पारिवारिक सन्तुलन राख्ने खालको, परिवारमा साथ सहयोग राम्रो हुने खालको र सद्बुद्धि आउने खालको। कहिलेकाहीँ के भने मान्छे कुनै पनि
भनेपछि कार्तिक पछि पारिवारिक सुखद मिलनको स्थिति आउँछ।
त्यो जुन ग्रह छ पारिवारिक एउटा राम्रो हुने खालको ग्रहको जन्म कार्तिकमा हुन्छ, कार्तिक पछाडिको समयमा। त्यसपछि गएर भनेको यसको समय अवधि 11 वर्ष 4 महिनाको हुन्छ। त्यसले पारिवारिक सन्तुलन राख्छ। पारिवारिक सन्तुलन भनेको आफ्ना घरमा भएका परिवारहरू आफन्तसँग इष्टमित्र साथीभाइ सबैसँग खुसी साथ अगाडि बढिन्छ, सबैको साथ सहयोग पाइन्छ, राम्रो किसिमको सद्भाव हुन्छ, आफूलाई सुख र शान्ति हुन्छ, राम्रो हुन्छ। त्यो कसले दिन्छन् भन्दा बुधले दिन्छन्। बुध भनेको चाहिँ एउटा पारिवारिक सन्तुलन, जस्तै बुधको समय लाग्यो भने एउटा विवाह गर्ने योग्य व्यक्तिहरूको विवाह हुन्छ। त्यसपछि कुनै एउटा जब गरेको छैन भने त्यस्तो व्यक्तिको जब प्राप्ति हुन्छ, काम प्राप्ति हुन्छ। सबै घरायसी सुख शैलका कुराहरू, पारिवारिक सन्तुलनका कुराहरू, परिवार मिल्ने पाटो, यो राम्रो कुराहरू जे जति हुन्छ उहाँको राम्रो समय भनेको चाहिँ कार्तिक पछाडि, कार्तिकसम्म त शनि रह्यो नि, शनि रहेको हुनाले कार्तिक पछाडिको समय उहाँका समय फेरि एकचोटि पारिवारिक हिसाबमा भन्ने हो भने राम्रो किसिमको समय बन्दै जानेछ। अझै पनि समय भनेको लगभग मान्नुहोस् आज भदौ छ भने अझै 3 महिना जति उहाँको समय त्यति सुमधुर समय खास होइन।
अब यो मान्छेलाई सबैभन्दा बढी जिज्ञासा के छ भने उहाँ सबै मान्छेहरू अहिले अब भूमिगत नेताहरू समेत बाहिर निस्किसके, उहाँ भूमिगतको भूमिगत हुनुहुन्छ, पर्दाभित्र छेलिएर बस्नुभएको छ, उहाँ कहिले बाहिर आउनुहुन्छ होला?
उहाँको के हुन्छ भने जति एउटा ग्रहको समय परिस्थिति हुँदो रहेछ, अब जम्मा 9वटा ग्रह हुन्छन् विश्वमा भएका सबै साना ठुला कलाकार अथवा नेता सबैलाई भनेको यिनै ग्रहले प्रभाव पारेको हुन्छ आफ्नो भाग्य कर्म अनुसार। अब उहाँको अलिकति अशुभ ग्रह कहिलेसम्म रहेछ त भनेर मैले भने अब भदौ असोज कार्तिक मात्रै 3 महिना बाँकी रह्यो। 3 महिना पछिको समय भनेको अब के हुन्छ भन्दा त्यो ग्रह जन्मिएपछि, त्यो ग्रहको सुरुवात भएपछि अनि त्यसले के गर्छ, एउटा भाग्यलाई राम्रो किसिमको सपोर्ट गर्छ। अनि त्यसपछि भनेको त्यो सबै कुराहरू राम्रो बन्दै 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 कुनै पनि किसिमको अविश्वास छ भने विश्वासमा जान्छ, कुनै खाडल छ भने पुरिँदै जान्छ, अनि एउटा पारिवारिक सद्भाव बढ्दै जान्छ, एउटा मित्रताको सद्भाव बढ्दै जान्छ।
भनेपछि उनको स्थिति सार्वजनिक हुन 3 महिनापछि हुन सक्छ।
भने 3 महिनापछिको उताको समय भनेको बल्ल त्यहाँबाट सुरुवात हुने भयो, त्यहाँबाट राम्रो हुने परिस्थिति हुने भयो। अझै पनि 3 महिना चाहिँ ग्रह दशा बाँकी छ भनेर भन्न मिल्यो।
दाम्पत्य जीवन कस्तो छ उनको?
अब जस्तै के छ भने उहाँको भनेको चाहिँ विशेष गरेर अलिकति थोरै माङ्गलिक भएका व्यक्तिहरूको थोरै असहजता एउटा पाटोमा त्यसरी देखिन्छ भने दोस्रो पाटो भनेको समयले पनि दिनुपर्छ। कहिलेकाहीँ दाम्पत्य जीवन शुभ हुँदा हुँदैखेरि पनि यहाँ जस्तै सप्तम भाव छ, सप्तम भाव भनेको बुध र शुक्रको ग्रह छन्। बुध शुक्रको ग्रह भएको हुनाले र माङ्गलिक भएको हुनाले वैवाहिक जीवनको पाटोमा त्यो पाटोलाई सामान्य रूपमा त्यति सहजता होइन भन्न सकियो। नराम्रो कुराको पनि हामी मिडियामा बोल्दैछौँ, हामीले बोल्दाखेरि धेरै शब्दहरू संयमता हामीले राख्नै पर्दछ, नभए भोलि अप्ठ्यारो पर्ने कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँको अलिकति यो पाटोमा थोरै अप्ठ्यारो भनेको माङ्गलिक हुनु, सप्तम भावका दुईटा ग्रह हुनु त्यो अलिकति असहजता हो। चतुर्थ दशममा पाप ग्रह बन्नु हो, पारिवारिक हिसाबको त्यो पनि त्यति सुखद होइन। तर के छ भनेदेखि यो समय त अहिले शनिले प्रभाव पारेको समयभित्र पो यो अलिकति असन्तुष्टि वा यो के हो के हो भन्ने खालको परिस्थिति आयो त भोलि भनेको जब हाम्रा ग्रहहरू भनेका उहाँको जब समय सुरु हुन्छ, यो कार्तिक पछाडि भनेको मङ्सिरदेखि उताको समय जब सुरु हुन्छ, यो 11 वर्ष 4 महिनाको समय हुन्छ। यो समय भनेको उहाँको लागि भनेको उहाँको पक्षमा उहाँको लागि त्यो राम्रो समय बन्छ र त्यसले
जस्तो उनको प्रसिद्धि चाहिँ कुनै मन्त्रीको भन्दा कम छैन। यो प्रसिद्धि हुनुको पछाडि राजग्रहहरू कुन कुन क्रियाशील छन् उनको?
अब जस्तै के छ भनेदेखि उहाँको एउटा भाग्यको ग्रह भनेको जुन बुध मानिन्छ, बुध भनेको बाणी हो फेरि होइन।
हजुर
जस्तो यहाँहरू सबै मिडियाकर्मी हुनुहुन्छ अथवा टिचर, यो जति आफ्नो एउटा बाणीको माध्यमले जसले आफ्नो प्रगति गर्नुभएको हुन्छ त्यो भनेको कसले दिने हो भन्दा बुधले दिने हो। बुध के भने भाग्यको मालिक सप्तम भावमा भनेको पेसागत भाव भनिन्छ यसलाई।
हजुर।
पेसागत भावमा भएको हुनाले उहाँलाई भाग्य केले दिएको भन्दा बुध भन्ने ग्रहले भाग्य दिएको हो। त्यो समय आउनलाई अहिले निकट भविष्यमा आउने अबको 3 महिना पछाडि आउने हुनाले यो बुधले उहाँलाई धेरै कुराहरू भनेको देश विदेश, यो सम्पत्ति, सुख, आनन्द, उहाँका मान सम्मान, साथीहरूको माया मित्रता, यी सबै कुरा भनेको चाहिँ त्यहाँबाट एउटा राम्रो किसिममा भएर जान्छ र भाग्यको समय सुरु हुनलाई अझै 3 महिनाको समय उहाँको जे भाग्य छ यो भाग्यभित्रको अलिअलि अप्ठ्यारोपनको समय चलिरहेको हो। तर वास्तविक भाग्यको सहजताको समय भनेको चाहिँ अबको 3 महिना पछाडिको उता समय कतिसम्म भन्दा 11 वर्ष 4 महिना, 11 वर्ष 4 महिना त लामो समय हुन्छ। त्यो समयले उहाँलाई राम्रो परिस्थिति बनाउँछ।
विद्या योग कस्तो छ?
विद्या योग भनेको अब शुक्र अलिकति नीच अभिलाषी भएको हुनाले यसलाई सामान्य भनिन्छ, किनभनेदेखि कुनै कुनै व्यक्तिको विशिष्ट किसिमको धेरै पढ्ने खालको, पिएचडी गर्ने खालको, उच्च शिक्षा लिने खालको ग्रह योगहरू अलि बेग्ला बेग्लै हुन्छन्। उहाँको किनभने विद्याको मालिक सप्तम भावमा भएर शुक्र अलि नीच अभिलाषी भएको हुनाले शिक्षा सामान्य नै बनाउने हो।
धन योग के छ?
धनयोगको पाटो उहाँको राम्रो हो, शिक्षा ठुलो भनेर भन्न मिलेन, तर धनको योगको पाटो चाहिँ उहाँको राम्रो हो, भाग्य धन हो।
सामान्य। ए, धन योग राम्रो छ। अनि सन्तान योग के छ?
सन्तान योगको पाटो के हुन्छ भने अब एक उहाँको भनेको विशेष गरेर भनेको सन्तान भावमा 2 अङ्कको ग्रह परेको हुनाले जोडी सन्तान भनेर भनिने हुन्छ। अहिलेको युगमा भनेको जोडी भन्ने बित्तिकै कसैले 4 6 8 कसैले बनाउँदैन, त्यस कारणले गर्दा जोडी सन्तानको संयोग भनेको 2लाई जोडी भनिने हो, त्यो संयोग हो।
अब अहिलेसम्म जुम्ल्या दुईजना तामाका मुना जस्ता कलिला सन्तान छन्। अब उहाँको शरीर कत्तिको भनौँ न अब रोगी छ कि अथवा तन्दुरुस्त छ कि के देखिन्छ यहाँबाट?
अलिकति के छ भनेदेखि जस्तै उहाँको चौथो र दशममा भएका पापग्रहहरू जुन छन् ती पापग्रहले गर्दाखेरि चाहिँ अलिकति सामान्यतया एक हाम्रो खानपान भोजन यी दुनियाँ कुराहरू विषादीले गर्दा हामी धेरैलाई त्यो प्रभाव गाउँठाउँदेखि सर्वदर सबैलाई परेको छ। त्यो पाटो भयो भने यो रोगको पाटो भनेको त्यस्तो विशेष ठुलो हुने खालको र कुनै पनि ओछ्यानमा थलिएर हस्पिटलमा थलिएर ठुलो किसिमको पीडा मरणतुल्य कष्ट हुने खालको ग्रह होइन, सामान्य हिसाब हो त्यो।
जस्तो यो त भइगयो, धेरैले के अनुमान गर्छन् भने उहाँ चाहिँ एक हिसाबले श्रीमानले अब कोठाभित्र राख्नु भएको छ र श्रीमानको अधीनमा हुनुहुन्छ भनिन्छ, यो के कारणले होला?
यस्तो हुन्छ, कुनै पनि नराम्रो ग्रहको पालो चलो मान्छेलाई भने त्यो बेला काहीँ न काहीँ भनेको पारिवारिक असहजता रहन्छ। त्यस कारणले गर्दा अब यो हेर्नु त कति लामो समयदेखि चल्दै आएको थियो, लामो समयदेखि चल्दै आएको थियो, लगभग हेर्नु त 12 वर्षदेखि चल्दै आएको ग्रह अब त सकिन त आँट्यो नि, 3 महिना बाँकी रह्यो।
सुन्दरमणिजीसँग
त्यस कारणले गर्दा उहाँलाई भनेको कुनै पनि पारिवारिक बन्देज अथवा पारिवारिक अप्ठ्यारो छ भने अब धेरै बस्दैन, यो अप्ठ्यारो रहँदैन।
भनेपछि गुरु हामीले 3 महिनापछि विष्णु माझीलाई भेट्न पाउँछौँ, दर्शकहरूले भेट्न पाउनुहुन्छ।
3 महिना पछाडिको समय जब एउटा राम्रो समयको सुरुवात हुन्छ त्यसपछि भनेको उहाँलाई यहाँहरूले पनि देख्न भेट्न पाउनुहुन्छ। अझै 3 महिनाको समय चाहिँ उहाँको ग्रह दशा छ भनेर भन्नु पर्यो।
11 वर्ष 4 महिनाको दशा चाहिँ उहाँको बिग्रिएको तपाईँले पाउनुभयो।
12 वर्ष 8 महिनाको चाहिँ बिग्रेको पाइयो, अब आउने 11 वर्ष 4 महिनाको चाहिँ राम्रो हुने देखिने हो।
राम्रो।
उहाँको पति सुख के छ?
पति सुख भनेको अब के छ भने चन्द्रमा अष्टम भावमा भएको हुनाले अलिकति केही असहजता, जस्तै माङ्गलिक भएका मान्छे अनि पति भावको मालिक अष्टम भावमा भयो भने त्यो पाटोमा चाहिँ त्यति सहजता भन्न सकिने अवस्था हुँदैन।
गुरु, हामीले नसोधेको तर तपाईँले भन्नुपर्ने अरू कुरा केही छ?
अब उहाँको कुराहरू के छ भन्नुहुन्छ भनेदेखि विशेष गरेर अब एउटा नराम्रो समयमा अलिकति अप्ठ्यारो मान्छेलाई हुन्छ भनेदेखि अब राम्रो समय आउँदैछ, राम्रो समयको प्रतीक्षा गर्नुहोला। तपाईँको नाम, तपाईँको आफ्नो आम्दानी, पारिवारिक सुख, यी पाटोहरू भनेको अगाडिका समयले तपाईँलाई पक्कै पनि सुखद समय दिँदै नै छ। त्यस कारणले गर्दाखेरि त्यो पाटोमा चाहिँ अब अगाडि राम्रो समय आउँदैछ, त्यो एउटा भन्न मिल्ने कुरा भयो। अर्को भनेको के छ भन्नुहुन्छ भनेदेखि छैटौँ भावमा सूर्य भएको हुनाले कुनै पनि शत्रु लामो समयसम्म टिकिरहन सक्दैनन्। केही समय भनेको मान्छेलाई शत्रु लाग्न सक्छन्, केही अप्ठ्यारो पर्न सक्छ, त्यो पाटो हो भनेदेखि अब अरू पाटो भनेको तपाईँले जति अप्ठ्यारा ग्रह दशाहरू पार पाउँदै पाउँदै आउनु भएको छ, अब तपाईँलाई सहजताका ग्रह समय, तपाईँको भाग्य, कर्म, सुख, शान्ति, वैभव इत्यादि कुराहरू भनेको निकट भविष्यमा सुरुवात हुँदैछ। तपाईँले नराम्रा ग्रह दशा लगभग काटिसक्नुभयो, अब 3 महिना जति केही समय अशुभ छ।
अब व्यक्तिगत रूपमा म पनि एनकेन प्रकारेण कुण्डलीहरू अलिअलि हेर्न जान्दछु। यो हेर्दाखेरि राजग्रहहरू एकदम क्रियाशील भएको एउटा भाग्यमानी कुण्डली नै देखिँदो रहेछ उहाँको, मैले पनि हेरेँ। गुरु, अब तपाईँलाई देश विदेशबाट अहिले भ्याइ नभ्याइ छ, फोन अनलाइनबाट पनि तपाईँले भनिरहनु भएको छ र तपाईँ भाइरल ज्योतिषी पनि हुनुहुन्छ। तपाईँलाई मानिसहरूले भेट्न चाह्यो भने, तपाईँको सेवा लिन चाह्यो भने माध्यम के हो? तपाईँलाई कुन ठाउँमा भेट्न सकिन्छ? तपाईँको नम्बर के हो बताइदिनु होला।
अब मैले सबभन्दा पहिले सुरुमै नम्बर भनेको हुन्छु। नम्बर हुने बित्तिकै तपाईँ कहाँ बस्नुहुन्छ भनेर फोन गर्ने व्यक्तिले पक्का सोधिहाल्नुहुन्छ। मेरो यही जय बागेश्वरी, पशुपति क्षेत्रको जय बागेश्वरी, यसलाई इँटाटोल भनिन्छ, प्रचलित भनेको यसलाई इँटाटोल भनेर सबैले चिन्नुहुन्छ।
फोन नम्बर पनि दिनुहोला।
त्यसमा पनि अब फोन नम्बर भनेको मैले सुरुमा पनि भनेको छु, 9849326717 हो। फोन गर्ने बित्तिकै कहाँ के भन्ने कुरा स्वतः कुरा गरिहालिन्छ।